All right, welcome guys.
All right, Welcome guys.
This is FPL MN Show episode 6.
This is FPL MN Show episode 6.
I'm here and with me I have very enthusiastic and energetic guest.
I'm here and we have very enthusiastic and energetic guest.
So before we begin also, let me give a shout out to our sponsors, our main sponsor Ira Diamond and our hospitality partner Park Safari and Hotel Kausi, our healthcare partner Mero Doctor, and celebration partner Nitesh Sweets.
Before we begin also, let me give a shout out to our sponsors, our main sponsor, Ira Diamond, and our hospitality partner, Park Safari and Hotel Kausi, our healthcare partner, Mero Doctor, and celebration partner, Nitesh Sweets.
So thank you everyone for watching this show.
So thank you everyone for watching this show.
And before we begin, I have our guest.
And before we begin, I have our guest.
Let's welcome our guest Sushant Tuladhar, aka Red Pad.
Let's welcome our guest, Sushant Tuladhar, aka Red Pad.
Hello.
Welcome, Sushant.
Welcome, Sushant.
Thank you, Sunil. Hello, everyone.
So सुरु गर्नु न पहिला यहाँ मैले त्यो चट्ट लगाएर हिस्ट्री राखिदिएको छु होइन।
So सुरु गर्नु न पहिला यहाँ मैले त्यो चट्ट लगाएर हिस्ट्री राखिदिएको छु होइन।
अब 1, 2, 3 सिजन हेर्ने भने खासै देखिँदैन, तर 3, 4, 5, 6 season is really blasting, and specially that
1, 2, 3 सिजन हेर्ने भने खासै देखिँदैन, तर 3, 4, 5, 6 season is really blasting,
हजुर,
season 6 2021-22 जहाँ चाहिँ 2524 points अनि 76K finish.
and specially that season 6, 2021-22, जहाँ चाहिँ 2524 points अनि 76K finish.
कस्तो थियो त, कसरी यस्तो स्काई रकेट भयो त यो एफपिएलमा?
कस्तो थियो त, कसरी यस्तो स्काई रकेट भयो त यो एफपिएलमा?
खास अब यो पहिला चाहिँ नि खेलिराख्दाखेरि खास अगाडिको 2-3 सिजन त्यो खास त्यति साह्रो ध्यान दिएको थिएन होइन। त्यो अर्को आइडी चलाइरहेको थिएँ, त्यो आइडी चाहिँ नि मेरो त्यो सबै उड्यो क्या, त्यो पुरानो हटमेलमा थियो, त्यो रिकभर गर्न सकेन त्यसमा चाहिँ नि। अनि त्यही भएकोले यो पछिको आइडीबाट पछि चाहिँ नि खेलेको कि यो आइडी चाहिँ नि पछिबाट खेलेको, त्यो आइडी पनि पछि खेलेको।
ए तर कसैलाई नयाँ सुरु गर्न लागेको, अहिले भर्खर भर्खर खेल्न थालेकोहरूको लागि पनि एउटा ल्यान्डमार्क हुनसक्छ होइन, गऱ्यो भने चाहिँ यस्तो पनि हुन्छ है भने जस्तो।
तर कसैलाई नयाँ सुरु गर्नु लागेको, अहिले भर्खर भर्खर खेल्न थालेकोहरूको लागि पनि एउटा ल्यान्डमार्क हुनसक्छ होइन, गऱ्यो भने चाहिँ यस्तो पनि हुन्छ है भने जस्तो।
हुनसक्छ त्यो त अभियसली भित्रबाट मनबाट के भन्छ गऱ्यो भने चाहिँ नि गर्न सकिन्छ हामीले।
तर केही छ त टिप्सहरू, जस्तो यसरी ग्रो गर्नको लागि एफपिएलमा पोइन्ट्सहरू ल्याउनको लागि केही टिप्सहरू छ जसले चाहिँ मानव 2017-18 र 2019-20मा त्यस्तो भास्ट डिफरेन्स छ होइन।
तर केही छ त टिप्सहरू, जस्तो यसरी ग्रो गर्नको लागि एफपिएलमा पोइन्ट्सहरू ल्याउनको लागि केही टिप्सहरू छ जसले चाहिँ मानव 2017-18 र 2019-20मा त्यस्तो भास्ट डिफरेन्स छ होइन।
हजुर,
So what can be that key sauce भनौँ न, secret sauce to make this FPL successful?
So what can be that key sauce भनौँ न, secret sauce to make this FPL successful?
अब सेक्रेट सस भन्दा पनि मेनली चाहिँ नि कस्तो भन्दाखेरि को खेलाडी कसरी खेलिरहेछ र अब हुन्छ नि आज सेफ प्ले भन्नुपर्दाखेरि मेन त क्याप्टेन्सीको कुरा हो। किनभनेदेखि जति पनि हामीले चाहिँ नि अब एफपिएलमा हामीले प्लेयर सेटअपहरू गर्छौँ होइन, स्क्वाड बनाउँछौँ, स्क्वाड बनाउँदाखेरि एटलिस्ट 8, 9, 10 खेलाडीहरू एउटै रहन्छ। क्याप्टेन्सीमा चाहिँ नि डिफर गर्छ जस्तो लाग्छ कि यसमा चाहिँ क्याप्टेन्सीले चाहिँ धेरै भाइटल रोल खेल्छ यसमा।
Okay, so captaincy decide गर्दा गर्दै धेरै रिसर्चहरू गरिन्छ, त्यो गर्दा चाहिँ धेरै प्लेयरहरूसँग चाहिँ फ्यामिलियर पनि हुन्छ होइन, and it will help to make right decision.
Captaincy decide गर्दा गर्दै धेरै रिसर्चहरू गरिन्छ, त्यो गर्दा चाहिँ धेरै प्लेयरहरूसँग चाहिँ फ्यामिलियर पनि हुन्छ होइन, it will help to make right decision.
Okay, so
त्यही हो।
Okay, so
अब अरूभन्दा पनि टेम्प्लेट्समा भन्दाखेरि पनि अब एउटा दुइटा चाहिँ नि अब फर्स्ट 5-6 विक चाहिँ नि अलिकति रिस्क लिन सकेर चाहिँ नि गर्न सक्यो ल, लकले साथ दियो भने चाहिँ नि डेफिनेटली पेड अफ हुन्छ क्या त्यो चाहिँ नि।
पेड अफ चाहिँ हुन्छ।
पेड अफ चाहिँ हुन्छ।
सो कस्तो भयो त हाम्रो यो मिड विक?
सो कस्तो भयो त हाम्रो यो मिड विक?
मिड विक त सोचेको जस्तो चाहिँ नि भएन होइन। अब जुन हिसाबले चाहिँ नि खेलाडीहरू लिएर आएको थियो लाइक त्यति साह्रो पर्फर्म चाहिँ नि गर्न सकेन कि। अब लास्ट टाइम मैले मिस्टेकली चाहिँ नि अब के भन्छ एउटा दुइटा मिस्टेक अगाडि गरेको थिएँ होइन। अब त्यसले गर्दाखेरि धेरै ड्रब्याकहरू चाहिँ नि आयो कि मेरो यो गेममा चाहिँ नि। अब लास्ट टाइम पनि मैले सायद हतारमा मैले जेम्स नबेचेको भए सायद राम्रो हुन्थ्यो कि जस्तो लागिरहेको थियो। अझै तल के भन्छ परेराको पोइन्ट आउँथ्यो होइन, एन्ड्रियासको पोइन्ट आउँथ्यो। जेम्स बेचेँ, जेम्स बेचेर डङ्क लिएर आएँ, अर्कोमा चाहिँ नि जेम्स बेचेर डङ्क लिएर आएँ। त्यसले गर्दाखेरि ओन गोल हान्यो, ओन गोल हान्यो -2 आयो कि त्यसमा। अब यसमा चाहिँ नि जुन अहिलेको यो यसमा चाहिँ नि मैले गुन्डोगान लिएर आएको थिएँ होइन। जुन चाहिँ नि हिसाबले अब उसले अगाडि खेलिरहेको थियो त्यो हिसाबमा चाहिँ नि अब के भन्छ यो फरेस्टसँग चाहिँ नि गेममा चाहिँ नि गुन्डोगान चाहिँ नि के गर्छ, स्टार्ट पनि गर्छ र के गर्छ भनेर चाहिँ नि हिसाब किताब चाहिँ अलिकति तलमाथि हुन गयो। तर it's okay, it's okay.
okay, ठिकै छ। यो किनबेचको सिलसिला त चलिरहन्छ, झन् अहिले चाहिँ यसो हेर्दाखेरि एकदमै धेरै नयाँ प्लेयरहरू आएको अनि एकदमै धेरै त्यो इम्प्यासन डिसिजनहरू लिएको देखिन्छ, जुन चाहिँ अब नेक्स्ट स्लाइडमा हामीले यहाँ राखेका छौँ।
ठिकै छ, यो किनबेचको सिलसिला त चलिरहन्छ, झन् अहिले चाहिँ यसो हेर्दाखेरि एकदमै धेरै नयाँ प्लेयरहरू आएको अनि एकदमै धेरै त्यो इम्प्यासन डिसिजनहरू लिएको देखिन्छ, जुन चाहिँ अब नेक्स्ट स्लाइडमा हामीले राखेका छौँ।
सो ट्रान्सफर इनमा हेर्नु
हजुर
ट्रान्सफर इनमा हेर्नु पर्दाखेरि, ट्रान्सफर आउटबाटै कुरा गरौँ न, ट्रान्सफर आउटमा हेर्नु पर्दाखेरि जस्तै रोड्रिगो छ, जेम्स, टोनी, जिन्चेन्को अनि डेब्रुन छ।
पर्दाखेरि, ट्रान्सफर आउटबाटै कुरा गरौँ न, ट्रान्सफर आउटमा हेर्नु पर्दाखेरि जस्तै रोड्रिगो छ, जेम्स, टोनी, जेन्सेनको अनि डेब्रुन छ।
हजुर
ओके, रोड्रिगो त ठिक छ, he is injured and
ओके, रोड्रिगो त ठिक छ, he is injured and
हजुर
most probably he will miss 3 matches before that international break, त्यसपछि मात्रै
most probably he will miss 3 matches before the international break, त्यसपछि
हजुर।
फर्किन्छ होला।
मात्रै फर्किन्छ होला।
But what about James?
But what about James?
James अब जस्तै सुशान्तले भने जस्तै अस्ति नै जेम्स ट्रान्सफर गरेर चाहिँ that was a wrong decision जस्तो लाग्यो।
James अब जस्तै सुशान्तले भने जस्तै अस्ति नै जेम्स transfer गरेर चाहिँ that was wrong decision जस्तो लाग्यो, but still there are lot of managers who are transferring James, so what do you think about them?
But still there are lot of managers who are transferring James, so what do you think about them? Are they doing the right decision?
Are they doing the right decision?
अब जेम्स चाहिँ नि खास फाल्न नहुने खेलाडी हो होइन। अब त्यो एउटा गेमको लागि चाहिँ नि अब हो, अब फेरि म बाई गर्छु भन्दाखेरि पनि हुन्छ, it's okay, no problem. किनभने जेम्सको प्राइस त्यति धेरै बढेको छैन, 1 जतिको बढेको छ उसको होइन। अब उनीहरूले चाहिँ नि अब केही न केही हिसाबमा चाहिँ नि चेन्ज गर्यो होला। मैले पनि यसमा चाहिँ नि अब यसमा चाहिँ नि जेम्स बेचेर सालिबा लिएर आएको हो मैले होइन। त्यसले पनि अब अलिकति फन्ड चाहिँ नि के भन्छ अरू ठाउँमा डिस्ट्रिब्युट गर्नलाई चाहिँ हेल्प त हेल्प आउटै हुन्छ। It's not bad, it's किनभने त्यो डिसिजन भनेको आफूले गर्ने डिसिजन हो होइन। त्यसलाई अब के भन्ने, त्यसलाई अब गुड भन्ने कि ब्याड भन्ने अब पछि थाहा हुन्छ त्यसमा चाहिँ नि।
तर यसो हेर्ने हो भने अब मोस्ट अफ the अब राम्रो प्लेयर अथवा भेटरान प्लेयरहरूले चाहिँ यस्तो डिसिजन चाहिँ लिँदैन होला।
तर यसो हेर्ने हो भने अब मोस्ट अफ the अब राम्रो प्लेयर अथवा भेटरान प्लेयरहरूले चाहिँ त्यस्तो लिँदैन होला जेम्स।
जेम्स जस्तै मेरो केसमा
जस्तै मेरो केसमा
त्यो चाहिँ नि हुँदैन।
I won't really go for James थियो।
I won't really go for James
त्यो चाहिँ नि लिँदैन, त्यो चाहिँ नि लिँदैन। अब एउटा मैले चाहिँ नि खास किन उसलाई चाहिँ नि त्यो गरेँ भने त्यो गेममा खेल्दैन। अब एन्ड्रियास खेलाउनु सट्टा बरु म, किनभने मसँग दुइटा ट्रान्सफर थियो होइन, त्यही भएर चाहिँ नि एउटा ट्रान्सफर चाहिँ नि why not, अब जेम्स फालेर चाहिँ नि नेक्स्ट टाइम फेरि म लिएर आउँछु भन्ने चाहिँ नि हिसाब किताबमा चाहिँ मैले चाहिँ त्यो गरेको हो कि खास चाहिँ।
जेम्सकै कुरा गर्नु पर्दाखेरि अब अहिले सेन्टर ब्याकबाट खेलिरहेको थियो भने अब भर्खर फफोना आएको छ चेल्सीमा, so that will
जेम्सकै कुरा गर्नु पर्दाखेरि अब अहिले सेन्टर ब्याकबाट खेलिरहेको थियो भने अब भर्खर फफोना आएको छ चेल्सीमा, so
हजुर
change the story.
that will change the story.
James again आफ्नो पोजिसनबाट खेल्छ होला and you can expect more points.
James again पोजिसनबाट खेल्छ होला and you can expect more points.
And अस्ति त खालि त्यो इलनेसले गर्दा मात्रै मिस गरेको हो।
And अस्ति त खालि त्यो इलनेसले गर्दा मात्रै मिस गरेको हो।
He is already in training ground and definitely he's gonna start next game.
He is already in training ground and definitely he's gonna start next game.
And just अस्ति जस्तै मान्छेहरूले अब क्यान्सेलो बेच्यो, अर्को गेममा 15-16 पोइन्ट्स होइन,
And अस्ति जस्तै मान्छेहरूले अब क्यान्सेलो बेच्यो, अर्को गेममा 15-16 पोइन्ट्स होइन,
त्यही हो,
त्यस्तै हुन बेर छैन।
त्यस्तै हुन बेर छैन।
डेफिनेटली। किनभने जेम्स भनेको एउटा चेल्सीको लागि एकदम मोस्ट इम्पोर्टेन्ट प्लेयर हो कि, जसले चाहिँ नि एनी टाइम क्रिएट पनि गर्न सक्छ र गोल पनि गर्न सक्छ होइन। Is very dangerous in जुन चाहिँ नि आफ्नो उसको पोजिसन छ, जुन चाहिँ नि यता राइटबाट जुन चाहिँ पोजिसन छ उसको आफ्नो त्यो पोजिसन नेचुरल पोजिसनबाट उसले खेल्न पायो भन्दाखेरि उसले चाहिँ नि धेरै नै के भन्छ खतरै पोइन्ट ल्याउनेवाला छ कि उसले चाहिँ नि।
त्यो त ठिक हो।
त्यो त ठिक हो।
अनि त्यसपछि अब यो लिस्टमा छ टोनी छ, Toney maybe that's not the right decision, जिन्चेन्को that's fine, डेब्रुन पनि अब यदि स्ट्राटेजिक मुभ हो भने ठिकै छ।
अनि त्यसपछि अब यो लिस्टमा छ Tony छ, Toney maybe that's not the right decision, जिन्चेन्को that's fine, डेब्रुन पनि अब यदि स्ट्राटेजिक मुभ हो भने ठिकै छ।
So what about transfer
हजुर
So what about transfer in?
in? Transfer इनमा त अब ह्यालन, ग्रोस, जाहा, मिट्रोभिक, मार्टिनेली छ होइन।
Transfer इनमा त अब ह्यालन, ग्रोस, जाहा, मिट्रोभिक, मार्टिनेली छ होइन।
हजुर।
अनि यहाँ एउटा कमेन्ट पनि लिइहालौँ त्यही बिचमा।
अनि यहाँ एउटा कमेन्ट पनि लिइहालौँ त्यही बिचमा।
सो हाम्रो टेकन येक्टनजी सोध्नुहुन्छ, हालान फर गेमिक 6 के होला, जबकि Haaland is the most transfer in player right now?
सो हाम्रो टेकन येक्टनजी सोध्नुहुन्छ, हालान फर के होला, जब कि Haaland is the most transfer in player right now?
अब त्यो कोचमा डिपेन्ड हुन्छ। मेरो विचारमा चाहिँ नि सायद उसलाई अब उसको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ नि सायद रेस्ट नगर, फुल गेम त नखेलाउला उसलाई होइन, 60-70 मिनट्स त at least he will get the chance भन्ने कुरा छ। त्यो चाहिँ नि त्यो चाहिँ नि मलाई लाग्छ कि he will get 60 to 70 minutes he will get, I think, किनभने फर्ममा
Okay okay, त्यो सँगै अब
त्यो सँगै अब
खेलाडी छ।
हालान त he is explosive.
हालान त he is explosive.
अब त्यसको बारेमा अझै अर्को म्यान सिटीकै टिम रिभ्यूमा पनि कुरा गरौँला।
त्यसको बारेमा अझै अर्को म्यान सिटीकै टिम रिभ्यूमा पनि कुरा गरौँला।
And here's another comment from Prashant.
And here's another comment from Prashant.
Prashant is asking हाम्रो number 4 transfer in player Mitrovic, is Mitrovic fixture proof?
Prashant is asking हाम्रो number 4 transfer in player Mitrovic, is Mitrovic fixture proof?
Mitrovic चाहिँ नि सायद अब फर्स्टदेखि राख्नुपर्ने खेलाडी थियो होइन। अब हामीले चाहिँ नि लाइफ जुन चाहिँ नि यो अगाडि दुई सिजन अगाडि चाहिँ नि अब मिट्रोभिच चाहिँ नि फर्स्टमा जति पनि ल्यायो त्यो बेलामा त्यो सिजनमा हामीले चाहिँ नि it's a trap, it's a trap भनेर जति पनि के भन्छ ट्विटरमा अब यताउति सोसियल मिडियामा जति पनि एफपिएल कम्युनिटीमा चाहिँ नि हाम्रो यो it's a Mitrovic it's a trap भनेर चाहिँ जति पनि त्यो भयो, सायद मिट्रोभिचले चाहिँ नि यसलाई रङ प्रुफ नै गरिसक्यो जस्तो लाग्छ मलाई। त्यो मिट्रोभिच चाहिँ नि अब फिक्सर चाहिँ नि प्रुफ गर्न सक्छ, किनभने is like playing very nicely के हुन्छ नि, अब धेरै नै चान्सेसहरू क्रिएट भइरहेछ, धेरै नै अब लाइक त्यो राइट प्लेस के भन्ने अब राइट टाइममा राइट प्लेसमा like he will be there for the team.
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि, पक्कै पनि।
अब यसो हेर्दाखेरि अब फिक्चर्समा चाहिँ Man U versus Arsenal big match, big match भन्ने कि के भन्ने, but Man U back to back तिनवटा गेम चाहिँ अब जितेको छ होइन।
अब यसो हेर्दाखेरि अब फिक्चर्समा चाहिँ Man U versus Arsenal big match भन्ने कि के भन्ने, Man U back to back तिनवटा गेम चाहिँ अब जितेको छ होइन।
Arsenal is unbeaten,
Arsenal is unbeaten,
हजुर
return all 3 points on every match.
return all 3 points on every match.
हजुर।
अनि what do you think about being an Arsenal fan playing in Old Trafford?
अनि what do you think about being an Arsenal fan playing in Old Trafford?
Definitely अब जति पनि अब पुरानो चाहिँ नि गेमहरू छ होइन, अब युनाइटेडसँगको होइन, अब एउटा के भन्ने खुन्नस भनौँ न होइन, त्यो चाहिँ नि अब बाँकी नै छ। अब सायद यो ओल्ड ट्राफोर्डमा चाहिँ नि सायद आर्सनलले चाहिँ नि राम्रो पर्फर्मेन्स गर्छ होला, किनभने युनाइटेडको खासै त्यति राम्रो पर्फर्मेन्स चाहिँ नि भइरहेको छैन, just they are developing some होइन, तर आर्सनल चाहिँ नि डेफिनेटली गर्न विन, किनभने बोथ गर्न स्कोर होइन, हाई टेम्पोमा गेम हुन्छ, बोथ गर्न स्कोर, तर आर्सनल चाहिँ जित्छ होला।
म्यानयुको त अब हेर्दाखेरि अलिकति प्रब्लम त छ, but still they have got some players now.
म्यानयुको त अब हेर्दाखेरि अलिकति problem त छ, but still they have got some players now,
They are structuring their team.
structuring their team.
त्यही त, त्यो उनीहरूले चाहिँ नि अब क्यासिमिरोहरू यिनीहरू चाहिँ नि राम्ररी सेट गरेको छैन होइन। अब युनाइटेडको कुरा गर्नु पर्दाखेरि डालोट र मार्सेली के भन्छ नयाँ खेलाडी छ नि, नामै बिर्सेँ यार त्यसको,
त्यो डिफेन्डर होइन, Malaysia.
डिफेन्डर,
Malaysia
Malaysia, sorry Malaysia, उनीहरू चाहिँ नि अलिक राम्ररी पर्फर्म गरिरहेछ। अब नयाँ खेलाडीहरू जति पनि अब के भन्छ युनाइटेडले किनेको छ होइन, अब रोनाल्डो चाहिँ नि अब पुरै बेन्चमै राखिरहेको छ उनीहरूले, सायद अब त्यो गेममा स्टार्ट गराउला कि आर्सनलसँग।
गरौँ होइन।
फिक्चर्स हेर्दाखेरि अब एभर्टन Liverpool, Merseyside derby छ, त्यसपछि Brentford Leeds, Chelsea playing against West Ham, London derby, Newcastle Crystal Palace, Nottingham Forest Bournemouth, Spurs Fulham, Wolves Southampton, Aston Villa Man City, Brighton Leicester, all the big matches नै भन्नुपर्छ है।
फिक्चर्स हेर्दाखेरि अब Everton Liverpool, Merseyside derby छ, त्यसपछि Brentford Leeds, Chelsea playing against West Ham, London derby, Newcastle Crystal Palace, Nottingham Forest Bournemouth, Spurs Fulham, Wolves Southampton, Aston Villa Man City, Brighton Leicester, all the big matches नै भन्नुपर्छ है।
सबै टिमहरू एक अर्कासँग एकदमै नेक टु नेक नै छ।
सबै टिमहरू एक अर्कासँग एकदमै नेक टु नेक नै छ।
स्पेसली बर्नमाउथ र यदि एस्टन भिल्ला छोड्ने भने बाँकी त सबै टिमहरू भन्नै सकिँदैन रिजल्ट।
स्पेसली बर्नमाउथ र यदि एस्टन भिल्ला छोड्ने भने बाँकी त सबै टिमहरू भन्नै सकिँदैन रिजल्ट।
अहिलेको जुन चाहिँ नि अब पर्फर्मेन्सहरू छ, अब बर्नमाउथले पनि अब लिभरपुलसँग जुन चाहिँ नि 9 खाएको छ होइन, अनि पछि यता के भन्छ नटिङहाम फरेस्टले पनि अब सिटीसँग 6 खाएको छ, तर they are performing well के हुन्छ नि। अब बर्नमाउथको चाहिँ त्यति लाइक डिफेन्सिभली हेर्ने हो भने त्यति लाइक राम्रो छैन होइन। अब नटिङहाम फरेस्टको चाहिँ नि अब जुन चाहिँ नि अब गेम प्लेहरू छ उनीहरूको, जुन चाहिँ खेलाडीहरू छन् होइन, उनीहरूले चाहिँ नि अलि डेभलप चाहिँ नि गरिराखेको छ कि उनीहरूले चाहिँ नि उनीहरूले राम्ररी डेभलप गरिरहेको छ। अब कतिपय चान्सेसहरू राम्रै क्रिएट गरिरहेको छ होइन। अब मर्जीसाइड डर्बी त अलवेज गर्न त्यो चाहिँ नि अब ठुलै म्याच हो, त्यो चाहिँ नि एकदम एभर्टनले पनि उनीहरूको 100% दिन्छ, लिभरपुलको पनि 100% नै हुन्छ। उनीहरूको त अब जुन चाहिँ नि डर्बी म्याचहरू चाहिँ नि प्रायः जसो मोस्ट इन्ट्रेस्टिङ नै हुन्छ त्यो चाहिँ नि म्याचेसहरू। त्यसपछि आएर यहाँ अर्को चाहिँ नि अब ब्राइटन र लेस्टर चाहिँ नि के भन्छ, लेस्टर चाहिँ नि डिफेन्समा अलिकति लिकी चाहिँ नि छ होइन, त्यो केही पोइन्टहरू चाहिँ नि ब्राइटनले सायद त्यसमा चाहिँ नि लिन सक्छ जस्तो लाग्छ कि पोइन्ट्सहरू चाहिँ नि ब्राइटनले।
ठिकै छ। ब्राइटन त अहिले एकदमै हट केक छ, स्पेसली अब एकदम बार्गेन प्लेयरहरूको एउटा सप जस्तै छ होइन।
ब्राइटन त अहिले एकदमै हट केक छ, स्पेसली अब एकदम बार्गेन प्लेयरहरूको एउटा सप जस्तै छ।
So we'll talk about
त्यही त।
So we'll talk about that more.
that more. अनि अब let's go by team to team review.
अनि अब let's go by team to team review.
So let's move on to our first slide.
So let's move on to our first slide.
So we have here Arsenal, Gunners, and Gunners fan is here.
So we have here Arsenal, Gunners, and Gunners fan is here.
So what do you think about these players we picked for Arsenal?
So what do you think about these players we picked for Arsenal?
Game Week 6 ko perspective ma, what do you think about these players?
Game Week 6 ko perspective ma, what do you think about these players?
Jesus, Odegaard, Martinelli, Saliba, are they the most have players from Arsenal?
Jesus, Odegaard, Martinelli, Saliba, are they the most have players from Arsenal?
Mostly अब यिनीहरू चाहिँ नि अब टिममा चाहिँ नि हुनैपर्ने खेलाडी एटलिस्ट दुईजना चाहिँ नि एटलिस्ट एट्याकर अथवा डिफेन्स जस हुनैपर्ने खेलाडीहरू छ होइन यिनीहरूमा चाहिँ नि। अब जिजसको कुरा गर्दाखेरि अब चान्सेसहरू धेरै क्रिएट गरिरहेछ, तर कस्तो भन्दाखेरि लास्ट मोमेन्टमा मिस पनि धेरै नै भइरहेछ कि जिजसकोबाट चाहिँ नि होइन। तर हिज अब के भन्ने अब जस टुक्का परेको
Must have नै भन्नुपर्छ
Must
बेलामा चाहिँ नि
अहिले।
have नै भन्नुपर्छ अहिले।
मस्ट have नै भन्नुपर्छ उनीहरूलाई। अनि ओडिगार्ड अब विकेन्ड विक आउट अब एटलिस्ट असिस्ट गोल उसकोबाट आइ नै राखेको छ होइन।
जुन चाहिँ नि अब एफपिएलको लागि राम्रो नै छ। मार्टिनेली अब जुन चाहिँ एकदमै के भन्छ, is very dangerous in playing होइन, लेफ्ट विङबाट खेल्दाखेरि is very dangerous होइन। अनि क्रिएटिङ अब गेम विक 5को पनि कुरा गर्दाखेरि जुन चाहिँ नि उसले साकाको लागि चान्स क्रिएट गर्दै थियो, बट अनफर्चुनेटली साकाले मिस गरेको छ होइन। त्यो बेलामा पनि अब जिजसले पनि भन्नुपर्दाखेरि उसले पनि त के भन्छ, खास उसको पनि त he should have been to score 2 goals होइन, 2 गोल त गर्नै पर्ने थियो, तर एउटा त मिस गरिहाल्यो उसले पनि। सलिबा यिनीहरू चाहिँ नि अब लाइक they are के भन्छ, अब आर्सनल यसरी खेलिरहेछ कि they are like के भन्छ, something they want to achieve something के। अब यसपालि चाहिँ नि we have to prove something भनेर चाहिँ नि यसपालि चाहिँ नि खेलिरहेको छ आर्सनलले चाहिँ नि।
अहिले त त्यो नेटफ्लिक्समा सिरिज पनि आइरहेको छ होइन
अहिले त त्यो नेटफ्लिक्समा सिरिज पनि आइरहेको छ होइन
हजुर
आर्सनलको। So yeah,
Arsenal.
हजुर हजुर,
it's really boosted.
Really boosted.
Even भन्ने हो भने अहिले कति टिममा त आर्सनल ट्रिपल अप नै छ।
Even भन्ने हो भने अहिले कति टिममा त आर्सनल ट्रिपल अप नै छ।
सो
लगभग मेरोमा पनि आर्सनल लगभग डबल अप छ।
अब फ्यान्टेसीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब नेक्स्ट गेम is म्यान्यु,
फ्यान्टेसीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब next game is म्यान्यु,
हजुर
अनि त्यसपछि अब त्यहाँ युरोपियन अब गेम म्याच छ मिड
अनि त्यसपछि अब त्यहाँ युरोपियन अब गेम म्याच छ मिड
हजुर,
विकमा next week, and then Everton.
विकमा next week, and then Everton.
So do you think any of these players is going to be rested?
So do you think any of these players is going to be rested?
Rested भन्नाले पनि अब मेबी अब it's upon coach होइन। अब रेस्ट गर्नुपर्ने खाले खेलाडीहरू त छैन, किनभने it's a युनाइटेडसँग it's a big big match होइन, it's a big match, so I don't think कोही खेलाडीहरू चाहिँ नि रेस्ट गर्छ होला यसमा।
So everyone is safe bet from Arsenal on this list.
So everyone is safe bet from Arsenal on this list.
Everyone is safe.
All right, so that's about Arsenal.
All right, so that's about Arsenal.
त्यसपछि let's move on to our another team, and we have Manchester United.
त्यसपछि let's move on to our another team, and we have Manchester United.
Arsenal playing against Manchester United.
Arsenal playing against Manchester United.
So Man U, अब टिम म्यान्युमा को प्लेयर सेलेक्ट गर्ने होइन, अलिक गाह्रै छ अहिले केसमा।
So Man U team म्यान्युमा को प्लेयर सेलेक्ट गर्ने होइन, अलिक गाह्रै छ अहिले केसमा।
इभन स्पेसली पर्सनली म नै अब म्यान्युको कोही पनि प्लेयर हाल्दिनँ।
इभन स्पेसली पर्सनली म नै अब म्यान्युको कोही पनि प्लेयर हाल्दिनँ।
But what do you think about these players?
But what do you think about these players?
Would you prefer any of them, or what do you think if you want to go for differential?
Would you prefer any of them, or what do you think if you want to go for differential?
डिफ्रेन्सियलमा जाने हो भनेदेखि चाहिँ नि अब जुन हिसाबले चाहिँ नि युनाइटेडले खेलिरहेको छ होइन, अब त्यो हिसाबमा जाने हो भनेदेखि चाहिँ नि अब बजेटको हिसाबमा हेर्ने हो भने चाहिँ नि मिडको बजेटमा चाहिँ नि रासफोर्ड is good के भन्छ बार्गेन हुनसक्छ होइन। ऊ चाहिँ नि अब डिफेन्समा चाहिँ नि म उनीहरूलाई चाहिँ नि भन्दिनँ, किनभने अब you never know होइन, it's United, you never know. अब गोलहरू जस त्यति साह्रो के कम्फर्टेबल चाहिँ नि लाग्दैन युनाइटेडको जुन चाहिँ नि प्लेयर, किनभने रासफोर्ड चाहिँ नि मैले फर्स्ट गेम विक 1मा चाहिँ नि मैले राखेको थिएँ होइन, गेम विक 1 गेम विक 2सम्म थियो, गेम विक 3मा जुन बेला मैले फालेँ त्यही बेला गोल हानेको थियो उनीहरूले होइन। त्यो इम्प्रेसन चाहिँ नि अब त्यो बेलामा त्यो इम्प्रेसन थियो क्या त्यो बेलामा चाहिँ नि।
त्यो अहिले केस हेर्दाखेरि जस्तै अब रोड्रिगो is injured, so रोड्रिगोको रिप्लेसमेन्टमा Rashford is very much like for like swap.
त्यो अहिले केस हेर्दाखेरि जस्तै अब Rodrigo is injured, रोड्रिगोको रिप्लेसमेन्टमा Rashford is very much like for like swap.
So do you
अब
Do you prefer that or there some other options for Rodrigo?
prefer that or there some other options for Rodrigo?
म चाहिँ नि रोड्रिगोको रिप्लेसमेन्ट चाहिँ नि रासफोर्ड चाहिँ नि मान्दिनँ होइन, ऊ पनि अप्सनमा त छ तर फर्स्ट अप्सन चाहिँ नि उसलाई मान्दिनँ।
Okay.
रासफोर्डको अब जुन चाहिँ नि अब रोड्रिगोको रिप्लेसमेन्ट छ ऊ चाहिँ हुँदाखेरि there is another player होइन, अब जुन चाहिँ नि क्रिस्टल प्यालेसको जहा नै छ, अब जहा नभए चाहिँ नि जहा चाहिँ नि स्क्वाडमा अब के गर्यो बजेटले भ्याउँदैन भनेदेखि चाहिँ नि you can go for Eze होइन, अनि नभए ग्रोस, ब्राइटनको ग्रोस ऊ पनि छ लिस्टमा, उनीहरू जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला।
Okay. So I think that gives answer to Prashant's query.
So I think that gives answer to Prashant's query.
Prashantले Rodrigo replacement भनेर सोधेको छ कमेन्टमा होइन।
प्रशान्तले रोड्रिगोको रिप्लेसमेन्ट भनेर सोधेको छ कमेन्टमा होइन।
So that could be quick sneak.
So that could be quick sneak.
अब मेरो चाहिँ नि पर्सनलमा मेरो अब किनभने रोड्रिगो त मैले पनि फाल्नुपर्छ होइन, अब इन्जोर्ड छ। मेरोमा चाहिँ नि के छ भन्दाखेरि अब को चेन्ज गर्ने भन्दाखेरि चाहिँ नि म चाहिँ नि सायद अब एउटा चाहिँ डिफ्रेन्सियल लिन्छु होइन, त्यो चाहिँ नि अब नटिङह्याम फरेस्टको चाहिँ नि गिब्स, त्यो चाहिँ नि म लिन्छु, त्यो चाहिँ चेन्ज गर्छु म चाहिँ नि।
Okay. All right. त्यो त एकदमै डिफ्रेन्सियल हुन्छ।
All right, त्यो त एकदम डिफ्रेन्सियल हुन्छ।
सो गेम विक 6 ले नै बताउँछ त्यो चाहिँ।
सो सिक्सले नै बताउँछ।
So let's move on to another team.
So let's move on to another team.
We have Manchester City, the hot piece with all the premium options.
We have Manchester City, the hot with all the premium options.
अब यसमा चाहिँ अब धेरै जसोले ह्यालन क्यान्सेलो राख्छन्, अनि अब डेब्रुन पनि छ त्यहाँ, but when you own Haaland and then Salah and De Bruyne is not possible होइन, हाम्रो बजेटको रिस्ट्रिक्सनले गर्दा।
अब यसमा चाहिँ अब धेरै जसोले ह्यालन क्यान्सेलो राख्छन्, अनि अब डेब्रुन पनि छ त्यहाँ, but when you own Haaland and then Salah and De Bruyne is not possible होइन, हाम्रो बजेटको रिस्ट्रिक्सनले गर्दा।
अलिकति बजेटले भ्याउँदैन।
सो अहिले
अहिले त
अहिले लास्ट विक साला बेच्ने क्रम एकदमै बढी थियो होइन।
लास्ट विक जस्तै साला बेच्ने क्रम एकदमै बढी थियो होइन।
हजुर
अब कस्तो लाग्छ, De Bruyne is good option to swap with Salah or Salah still you need to like trust Salah?
कस्तो लाग्छ, De Bruyne is good option to swap with Salah or Salah still you need to like trust Salah?
अब साला त अब प्रुभन के भन्छ इपिएल प्लेयरै हो होइन। अब डिब्रोइना पनि is one of the good player होइन। अब सायद त्यो चेन्जेस चाहिँ नि नगर्दाखेरि हुन्छ होला सायद मेरो विचारमा चाहिँ नि। अब सालालाई चाहिँ नि अब के भन्छ राख्दाखेरि चाहिँ नि अब कुन बेला गरिदिन्छ भन्दाखेरि थाहा हुँदैन होइन। अहिले चाहिँ नि कस्तो छ भने सालाको अलिकति प्रब्लम चाहिँ नि के भइरहेछ अहिले, अलिकति उसको चाहिँ नि गोल स्कोरिङ भन्दा पनि असिस्टहरू चाहिँ नि अलिकति आइरहेको छ जस्तो लाग्छ मलाई गोल भन्दा पनि, किनभने गोल पनि खासै राम्रो गोलहरू चाहिँ हान्न सकिरहेको पनि छैन। अब फर्स्ट गेममा पनि अब त्यही टुच्च मात्र गोल भएको उसको असिस्टहरू चाहिँ नि अहिले बिस्तारै उसले निकालिरहेछ अहिले।
तर डेब्रुन त अब अस्ति जस्तै अस्ति इन्भल्भ राम्रै थियो डेब्रुन, प्रायः त अब एसिस्टमा इन्भल्भ हुन्छ अनि हालान्ड भएपछि गोल हुने चान्स पनि बेसी हुन्छ।
तर डेब्रुन त अब अस्ति जस्तै इन्भल्भ राम्रै थियो डेब्रुन, प्रायः त अब हुन्छ अनि हालान्ड भएपछि गोल चान्स पनि बेसी हुन्छ, return is pretty much for sure if he's playing.
So return is pretty much for sure if he's playing. तर लास्ट गेम विक त अब रेस्टेड भयो and then again there is another like Champions League next week.
तर लास्ट गेम विक त अब rested भयो and then again there is another Champions League next week.
So
हजुर,
So अस्ति रेस्ट गरेको हिसाबमा के छ अब यो गेम विक चाहिँ De Bruyne will play or?
अस्ति रेस्ट गरेको हिसाबमा के छ अब यो गेम विक चाहिँ डेब्रुन will play or?
त्यो त अब त्यो पेप ग्वार्डियोलाको टाउकोमा छिरेर हेर्नुपर्छ, त्यो त गाह्रो छ, त्यो त भन्न सकिँदैन। त्यो चाहिँ नि मेरो विचारमा चाहिँ खेलाउँछ होला सायद, केडिबीलाई चाहिँ नि यो गेममा चाहिँ खेलाउँछ होला सायद उसले चाहिँ, किनभने लास्ट टाइम उसले रेस्ट गरेको छ। अब यो लास्ट टाइम चाहिँ अब केडिबी र बर्नार्डो सिल्भा रेस्ट गरेको छ होइन। सायद यो गेम विक 6मा चाहिँ नि उसलाई चाहिँ खेलाउँछ होला सायद उनीहरूलाई।
So City playing against Aston Villa.
City playing against Aston Villa, so how much confident you are to captain Haaland?
So how much confident you are to captain Haaland? Minutes पाउँछ हालान्डले?
Minutes पाउँछ हालान्डले?
अब त्यो त उनीहरूको के भन्छ जुन चाहिँ अब प्रेस कन्फरेन्स सुनेपछि त्यसपछि भन्न सकिन्छ त्यो चाहिँ नि। तर it's a good option, के भन्छ Haaland is a good option, किनभने ब्याक टु ब्याक दुईवटा ह्याट्रिक, not a joke होइन। अब त्यही भएर चाहिँ नि हिज अब नेक्स्ट के भन्छ मोन्स्टर भनौँ न, एउटा गोल मेसिन चाहिँ नि अब इपिएलको चाहिँ नि चाँडै नै हुन्छ ऊ चाहिँ नि। सायद यो वर्ष चाहिँ नि ऊ सायद golden boot he's gonna win
For sure होइन, कोही
स्योर, कोही
for sure.
नजिक पनि होला छैन।
नजिक पनि होला छैन।
नजिक नजिक होला जस्तो लाग्दैन।
अनि अहिले जस्ट सुरु यो इपिएल सुरु हुँदाखेरि चाहिँ प्रायः कतिजनाले चाहिँ एडरसन किपर हाल्नुपर्छ, अलिकति महँगै भए पनि it's still cheaper and then he is reasonable भने जस्तो थियो।
अनि अहिले जस्ट सुरु यो इपिएल सुरु हुँदाखेरि चाहिँ प्रायः कतिजनाले चाहिँ एडरसन किपर हाल्नुपर्छ, अलिकति महँगै भए पनि it's still cheaper and then he is reasonable भने जस्तो थियो।
अनि
हजुर
अनि अहिले गेम विक 6मा पुग्दाखेरि Ederson already have four or five clean sheets, four clean sheet होइन।
अहिले गेम विक 6सम्म पुग्दाखेरि Ederson already have four or five clean sheets, four clean sheet होइन। So what do you
हजुर
So what do you think about Ederson at least until game week 8 होइन?
think about Ederson at least until game week 8 होइन? अहिले जस्तै अब आर्सनलको रामस्डेल घाइते छ, so someone
अहिले जस्तै अब आर्सनलको रामस्डेल घाइते छ,
हजुर
also need to transfer their goalkeeper.
so someone also need to transfer their goalkeeper.
हजुर।
So do you think Ederson could be one of the good option?
So do you think Ederson could be one of the good option?
Ederson राख्दा पनि हुन्छ उनीहरू, किनभने एडरसन त अब गोलकिपरमा प्रिमियम नै भइसक्यो होइन। उसको चाहिँ अब 6.5 कति छ होइन। अब त्योभन्दा पनि राम्रो अप्सनमा चाहिँ नि अब यो सान्चेजहरू, राया यिनीहरू चाहिँ नि हुनसक्छ। त्यो भयो भने चाहिँ नि एटलिस्ट फन्डहरू चाहिँ नि मोबिलाइज गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यो पछि चाहिँ नि बरु वाइल्ड कार्डमा चाहिँ नि चेन्जहरू गर्दाखेरि चाहिँ नि हुन्छ।
Okay. All right, so that's about our Man City standing second below the Arsenal.
All right, so that's about our Man City standing second below the Arsenal.
I like. And let's move on to another team, Liverpool.
And let's move on to another team, Liverpool.
So Red Devils, sorry, Reds, they are there.
So Red Devils, sorry, Reds, they are there.
So Nunez is back.
So Nunez is back.
अब त्यसलाई गुड न्युज भन्ने कि के भन्ने?
अब त्यसलाई गुड न्युज भन्ने कि के भन्ने?
So what do you think?
So what do you think?
So Salah, Nunez, Diaz, and Arnold, we want points from all these players.
So Salah, Nunez, Diaz, and Arnold, we want points from all these players.
There are a lot of possibilities.
There are a lot of possibilities.
के लाग्छ अब Liverpool gonna bang त्यो 9 गोल हाने जस्तै अर्को गेम पनि यस्तै हुन्छ कि कस्तो होला जस्तो?
के लाग्छ अब Liverpool gonna bang त्यो 9 गोल हाने जस्तै अर्को गेम पनि यस्तै हुन्छ कि कस्तो होला जस्तो?
डेफिनेटली अब किनभने तिनीहरूको जुन चाहिँ नि पहिल्यै जुन चाहिँ नि फायर पावर थियो होइन, अब त्यसमा प्लस अब नुनेज ब्याक भएपछि एक्स्ट्रा झन् थपेको छ उनीहरूको चाहिँ नि। अब किनभने फर्स्ट गेममा पनि देख्न सक्छौँ, किन फर्स्ट गेममा पनि they were struggling होइन। अनि जब नुनेज आयो, नुनेज आइसकेपछि he completely change the game, he completely change the game होइन फर लिभरपुल। अनि जे उनीहरूले चाहिँ नि अब एटलिस्ट ड्रसम्म गर्न सक्यो उनीहरूले चाहिँ नि। के भन्छ अब जुन चाहिँ नि अब सालाको कुरा गर्नु पर्दाखेरि अब इच एन्ड एभ्री अब मोस्ट ओन खेलाडी नै होला सायद साला चाहिँ नि अब इपिएल यो जुन चाहिँ एफपिएलमा। अब डियाज र अब ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड पनि अब जुन चाहिँ डिफेन्समा चाहिँ नि सायद सबभन्दा बढी प्राइस गएको चाहिँ नि आर्नल्डकै छ अहिलेसम्म, जुन चाहिँ नि लास्ट सिजन 8 चान्चुन 8सम्म पुगेको थियो होइन। अब डियाजको कुरा गर्नु पर्दाखेरि लाइक हिज अब स्टिल के भन्नु पर्दाखेरि गर्न अलिकति टाइम चाहिँ नि लागिरहेको छ डियाजलाई चाहिँ नि होइन, तर हिज प्लेइङ रियली वेल, पोइन्ट्सहरू पनि जस्ट स्कोरिङ पोइन्ट्स है। अब मेन कुरा चाहिँ नि अब जुन चाहिँ नि मानेको जुन चाहिँ नि रिप्लेसमेन्ट भनेर चाहिँ नि भनेको छ डियाजलाई होइन, त्यस like he's somehow paying off त्यो चाहिँ नि।
त्यो त हो, पक्कै पनि त्यो चाहिँ हो, his presence is there.
त्यो त हो, पक्कै पनि त्यो his presence is there.
अनि अब साला आर्नोल्ड एक दुई गेम खेलेन अथवा एक दुई गेम रिटर्न आएन भन्दैमा आत्तिहाल्नु पर्ने प्लेयर पनि होइन।
अनि अब साला आर्नोल्ड एक दुई गेम खेलेन अथवा एक दुई गेम रिटर्न आएन भन्दैमा आत्तिहाल्नुपर्ने प्लेयर पनि होइन।
होइन होइन,
They are there for a reason, they are premium for the reason होइन।
They are there for a reason, they are premium for the reason होइन।
अब सिजन सकिँदासम्म हेर्ने हो भने they will be on top of the table कि in terms of point.
अब सिजन सकिँदासम्म हेर्ने हो भने they will be on top of the table कि in terms of point.
So आत्तिहाल्नु पर्ने अवस्था छैन, हेर्दै जाउँ।
So आत्तिहाल्नुपर्ने अवस्था छैन, हेर्दै जाउँ।
And Nunez is again there.
And Nunez again there.
सालाको पोजिसन चाहिँ कस्तो हुन्छ नुनेजको गेमले सालाको पोजिसनमा, सालाको जस्तै अब Salah will be more into assist or still he's gonna bang?
सालाको पोजिसन चाहिँ कस्तो हुन्छ नुनेजको गेमले सालाको पोजिसनमा, सालाको जस्तै अब Salah will be more into assist or still he's gonna bang?
I think अब साला चाहिँ नि मोर टु एसिस्ट नै हुन्छ होला सायद यसमा चाहिँ नि। अब किनभने जुन चाहिँ नि पोजिसनबाट साला खेल्छ होइन, अब त्यो जुन चाहिँ नि अब अस्ति बबी फर्मिनो यिनीहरू खेल्दाखेरि चाहिँ नि अब जुन चाहिँ नि हिसाबमा अब 9 गोल गर्दाखेरि पनि त्यो बेलामा सालाको कुनै इन्भल्भमेन्ट थिएन। दुइटा चाहिँ अनफोर्चुनेटली दुइटा अब गोल्डन चान्सहरू मिस गरे होइन, एउटा त पुरै क्लोज रेन्जमै अब मिस गरे सालाले, त्यो चाहिँ पुरै अनफोर्चुनेटली नै भन्नु पऱ्यो, न असिस्ट छ न गोल थियो त्यो बेलामा। हामीले सबैले त्यो बेला सबैले धेरै जसो प्रायः जसो सबैले क्याप्टेन चाहिँ नि साला नै राखेको होला, पुरै 100मा 95%ले त साला नै राखेको होला। सम how हालान र अरूहरूमा डिभाइड भएको होला त्यो चाहिँ नि। तर सालाले चाहिँ नि यो सिजनमा चाहिँ नि हेर्दाखेरि जुन चाहिँ नि हिसाबले उसले खेलिरहेको छ, सायद मेरो पोइन्ट अफ भ्यूमा है, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ नि असिस्ट चाहिँ नि बढी लिएर आउँछ होला सायद उसले चाहिँ।
ओके, अनि what about Nunez?
अनि नुनेज के मस्ट बाई हो यो गेम लागि अथवा we can wait?
Nunez के मस्ट बाई हो यो गेम 6 को लागि अथवा we can wait?
We can wait, we can wait, we can wait for this game, किनभने यो गेम पछि अब इन्टरनेसनल ब्रेक छ, ए सरी इन्टरनेसनल ब्रेक रे सरी के भन्छ च्याम्पियन्स लिग छ,
Champions League.
Champions League.
त्यसपछि चाहिँ Champions league छ, त्यसपछि चाहिँ नि अनि we can wait and watch Nunez चाहिँ नि।
Okay.
Okay, that's all about Liverpool, and let's move on to Forest, our hot cake for bargain players.
So that's all about Liverpool, and let's move on to Nottingham Forest, our hot cake for bargain players. Dennis, Gibbs White, Neco Williams and Henderson.
Dennis, Gibbs White, Neco Williams and Henderson.
Hendersonले त देखाइसक्यो, दुईटा पेनल्टी सेभ पनि गरिसक्यो होइन।
Hendersonले त देखाइसक्यो, दुईटा पेनल्टी सेभ पनि गरिसक्यो होइन।
Neco Williams is still there and he's defender, but he's playing like a midfielder, attacking midfielder,
Neco Williams is still there and he's defender, but he's playing like midfielder, attacking
midfielder हजुर।
always in front line.
midfielder, always in front line.
And अघि भर्खरै हाम्रो यो लाइभको स्टार्टमा पनि you said that you're going to replace your Rodrigo with Gibbs White.
And अघि भर्खरै हाम्रो यो लाइभको स्टार्टमा पनि you said that you're gonna replace your Rodrigo with Gibbs White.
So what is the thing about Gibbs White?
So what is the thing about Gibbs White?
Why Gibbs White?
Why Gibbs White?
अब गिब्स व्हाइट किन भन्दाखेरि अब उसको चाहिँ नि अब यस्तो छ, अब जति जुन पनि अब गेम्सहरू चाहिँ नि उसले खेलिरहेको छ नि, अब त्यसमा चाहिँ नि चान्सेसहरू उसले चाहिँ धेरै नै क्रिएटहरू गरिरहेको छ कि उसले चाहिँ नि जुन चाहिँ नि अब के भन्छ गाह्रो सिनेरियोमा पनि उसले चाहिँ नि चान्सेसहरू चाहिँ अलि राम्रो नै क्रिएट गरिरहेको छ कि उसले चाहिँ। त्यही भएर चाहिँ नि अलिकति डिफ्रेन्सियल हुन्छ कि केही गर्छ कि यो चाहिँ नि अब जुन चाहिँ नि उनीहरूको फिक्चर पनि अलिकति सजिलो पनि छ होइन, त्यही भएकोले चाहिँ नि।
So Dennis र Gibbs White त बार्गेन नै भयो, and still
So Dennis र Gibbs White त बार्गेन नै भयो,
Dennis त
they are
still they are
धेरैकोमा नभएको भएर they can be good strategic move होइन ल्याउनु।
धेरैकोमा नभएको भएर they can be good strategic move होइन ल्याउनु।
हजुर।
तर personally I won't really reflect on Dennis or Gibbs White because राम्रो पोइन्ट्स पनि ल्याइरहेको छैन because they are not getting proper 90 minutes.
तर personally I won't really reflect on Dennis or Gibbs White because राम्रो पोइन्ट्स पनि ल्याइरहेको छैन because they are not getting proper 90 minutes.
But I'm really interested in Neco Williams.
But I'm really in
Neco Williams त धेरैको टिममा हुन्छ पनि, so there is nothing much I have to say. Henderson, what about Henderson? Can be good option for the play managers who had Ramsdale if they have to swap. So यो त भयो हाम्रो Forest, Nottingham Forest, and they are playing against, Nottingham Forest is playing against Bournemouth. Bournemouth सबैभन्दा vulnerable in defense at the moment. So what do you think, what would be the score, Nottingham Forest versus Bournemouth?
Maybe 2-0
2-0 for Nottingham Forest. All right.
Forest. Forest.
भनेपछि निको विलियम्स त हाल्नै परेन, प्रायः सबैले अब निको विलियम्स त बेन्चमै हाल्छ। Normally he bench player, bench warmer.
हजुर।
But game week सिक्समा चाहिँ what you recommend for the managers?
Maybe you can, उनीहरूले स्टार्ट गरे पनि it's not a problem. Start गर्दा पनि हुन्छ, केही न केही त पोइन्ट्स त आउँछ यसबाट फरेस्टलाई, केही न केही त पोइन्ट्स त आउँछ।
पक्कै मैले पनि त्यही नै प्लान गरिरहेको छु। Neco Williams, maybe he will start in my team as well. So let's move on to another team. We have Chelsea. So Chelsea, we don't have too many options. I'm also Chelsea, being a Chelsea fan, I don't really trust Chelsea's assist and assets. I'm only getting James with me. James said he missed the last game because of his illness, but I hope he's gonna start. Still, he's with me. So what do you think about Sterling and Cucurella? Sterling back to back goal पनि गरिरहेछ होइन?
स्टर्लिङले पनि फर्स्ट दुई तिन गेम त अब राम्रो पर्फर्म गरेको थियो, अहिले चाहिँ नि ब्याक टु ब्याक पर्फर्म चाहिँ नि गरिरहेको छ उसले। तर I'm not into Sterling होइन, अहिले चाहिँ नि जस्ट वेट एन्ड वाच हो स्टर्लिङ पनि। बरु जेम्स त अब ऊ त मिस गर्न नहुने खेलाडी हो। If you wanna get अब समवान, अब रोबर्टसनलाई फालेर कुकुरेला ल्याउने हो भने पनि it's good it's, किनभनेदेखि अब उनीहरूको जुन चाहिँ नि आफ्नो पोजिसनहरू छ होइन, जुन चाहिँ नि खेलिरहेको छ, जुन चाहिँ नि साइड बाई दुईजना चाहिँ नि के भन्ने अब जेम्स र कुकुरेला चाहिँ नि दुईजना चाहिँ नि अब मस्ट have नै भन्छु म चाहिँ नि म चाहिँ नि।
ओके, सो चेल्सीमा अहिले नयाँ अब फोफोना आएपछि ब्याकलाइन अलिकति चेन्ज हुन्छ and James will play little bit forward. अनि त्यो सँगै अब अर्को एउटा बिग न्युज छ, Aubameyang is back. So being a Gunners fan होइन, what do you think about Aubameyang? के छ त expectation? Is he gonna be a big sign or?
अब खोइ, अब त्यो चाहिँ अब गेम हेरेपछि थाहा हुन्छ के होला। अब हाम्रोमा पनि अब राम्रै खेलिरहेको हो, अब दुईजना अब कोच र उसको कुरा नमिलेर ऊ गएको हो होइन। अब हिज अब गुड प्लेयर, अब बिग प्लेयर भन्नु पर्यो। सायद he will perform good in Chelsea.
Alright, so एक दुई गेम हेरौँ, नत्र त अबमेयाङ पनि is gonna be the choice for lot of managers. So that's all about Chelsea. Chelsea is playing against West Ham, and it's a London derby. So West Ham Chelsea always भन्नै सकिँदैन, it's very tough match for Chelsea.
Predict गर्न गाह्रो छ। प्रेडिक्ट गर्न गाह्रो छ।
So let's see what will happen, and let's move on to another team, and it's Spurs. I don't have too many assets from Spurs. Last हाम्रो एपिसोडसम्म नि हामीले सन र पेरिसिक पनि अप्सन राख्थ्यौँ भने अब अहिले घटाएर अब केन र कुलुसेभ्स्की मात्रै छ। So what do you want to say about the managers who are holding Kane?
Just hold him. अब के भन्, किनभने अब जति पनि अब कसै कसैले चाहिँ नि अब यो गेम विक सिक्समा चाहिँ नि अब हालान्ड बेचेको छ होइन, अब उसलाई चाहिँ नि अब सोल्ड गरेको छ, उसले चाहिँ नि अब केन ल्याएको छ धेरै जसोले। कतिजनाले चाहिँ नि अब हालान्डलाई बेचेर केन ल्याएको छ, त्यो चाहिँ नि राम्रो अप्सन पनि हो। अब केन पनि अब प्रुभन के भन्छ एफपिएल एसेट नै हो ऊ चाहिँ नि। अब जुन चाहिँ नि अब अहिले खासै त्यति राम्रो पर्फर्म नगरे पनि अब लास्ट गेम विकमा चाहिँ नि अब के भन्छ he only got assist होइन, अनि त्योभन्दा अगाडि चाहिँ he got a brace, अनि जस्ट बिस्तारै आइरहेको छ केनको चाहिँ नि पर्फर्मिङ वेल भन्नु पर्यो।
अब केनले अब दुई गोल, अस्ति दुई गोल भयो, त्योभन्दा अगाडि एक एक, टोटल फोर, चार गोल्स त भइसक्यो, फोर गोल्स वान एसिस्ट छ। सो हालान्ड र अब हालान्डको कम्पेरिटिभली, हालान्डसँग कम्पेयर गर्दाखेरि केनको अलिक नराम्रो कम देखिएको हो, but still he is performing to his best. अनि अब फुलह्यामसँग छ, so it's gonna be, I think, scoring game from both side. It's clean sheet चाहिँ हुँदैन होला दुवैको साइडमा, because Mitrovic is there and they will attack. अनि अब के Spurs is always playing attacking game, so you can expect a lot of points from Kane as well. So let's move on to another team. We have Brighton. So Brighton is on their biggest form and everyone is performing. And then what do you think about Gross? Gross is the most transferred player, I guess. List मै छ।
ऊ त अब के भन्छ, लगभग रोड्रिगोको mostly Rodrigo replacement चाहिँ मोस्टली ऊ नै हुन्छ प्राय धेरैजनाको होइन।
Rodrigo best replacement.
धेरैजनाले पनि ल्याइ पनि सकेको छ आफ्नो टिममा ग्रोसलाई।
सेनेट साक्य लेख्नुहुन्छ, लेस्टर तुलाधरलाई साइन गर्नु पर्यो आर्सनलले होइन? त्यो पनि हुन्छ चाँडै।
उमेर ढल्किसक्यो, अब कोचमा साइन गरे मात्रै हो अब।
लन्डन जानु पर्यो पहिला। Alright, so let's continue our slide. So यो त भयो ब्राइटन। ब्राइटनमा एउटा यो इन्ट्रेस्टिङ प्लेयर स्टुपिनन। स्टुपिनन मैले अस्ति भर्खर ल्याएको थिएँ, एसिस्ट पनि आयो। So still I'm happy. You have anything to say about his gameplay? Is he really a good option or best option in a bargain defense?
डिफेन्डरमा त अब के चिप डिफेन्डरमा त is a good option, you can go for.
त्यो गेम हेर्दा पनि देखिन्छ होइन, he is almost to the opponent D box and he is firing from there.
Game हेर्दाखेरि पनि देखिन्छ।
You can expect a lot of points. So next team is Newcastle, and Newcastle as a team, they are performing very well. As a team with एकदमै न्यूक्यासल भन्ने बित्तिकै सजिलो चाहिँ हुँदैन, even City was struggling. So what do you say about this new kid, Isak?
Isak अब is in my के भन्छ रेडार होइन। अब ऊ चाहिँ नि मैले वाइल्ड कार्डमा पनि मैले उसलाई राखेको छु होइन। अब एकैचोटि आउँदाखेरि अब his debut game थियो नि त अस्ति, अनि डेब्यू गेममा पनि अब he scored होइन, तर like is very good player के। अब he can score, he can do each and everything. This यो चाहिँ नि एफपिएलको असेट चाहिँ नि राम्रो असेट हुनेवाला छ इसाक चाहिँ नि, जुन चाहिँ नि 7 मिलियनमा चाहिँ नि राम्रो अप्सन हो मेरो विचारमा चाहिँ नि है।
There are few managers who are going for Isak as well. And मैले एक दुईवटा यो वाइल्ड कार्ड पिकहरूमा पनि देखाएको थिएँ Isak. So yeah, there is a big potential with him. And Trippier is also there. No doubt, he is one of the best defender, and then he can return as well. So let's move on to the opponent of Newcastle. So they are playing against Crystal Palace, and Crystal Palace have a hottest property right now, Wilfried Zaha.
हजुर,
So what do you have to say about Zaha?
Wilfred Zaha,
Yeah.
अब विल्फ्रेड जाहाले चाहिँ नि अब is very dangerous अनि भेरी एडभान्स होइन, एडभान्स गेम खेलिरहेछ। अब अस्ति पनि अब के भन्छ फोर्स जस चार पाँच सट चाहिँ नि इनसाइड the box उसले चाहिँ नि पाएको थियो, जुन चाहिँ नि अब उसले गोलहरू पनि गरि नै राखेको छ होइन। त्यो बिसाइडमा चाहिँ नि अब एजे चाहिँ नि is on the के भन्छ इन अ सेट पिसेस होइन। अनि त्यही भएकोले पनि अब they to are चाहिँ नि क्रिस्टल प्यालेसकोबाट चाहिँ नि एकदम इम्पोर्टेन्ट खेलाडी हुनसक्छ कि उनीहरू चाहिँ नि एफपिएलको लागि चाहिँ नि।
So that's all about Crystal Palace. So Newcastle Crystal Palace is going to be interesting match. A lot of assets from there, but Zaha चाहिँ अहिले हेर्दाखेरि almost like stat पनि हेर्दाखेरि he is one of the best performing player. Form को आधारमा पनि he is on top of the list. So yeah, if Rodrigo घाइते छ, so if you want to serve
Rodrigo चाहिँ नि best replacement चाहिँ नि ऊ नै हो।
Zaha नै हो होइन?
अँ, जहाँ नै हो।
अलिकति ब्याङ्कमा पैसा छ भने if you have like I think 0.5 पुग्दैन क्यारे। सो 0.5 7.2 होइन, 6.3 भनेपछि around 1 million चाहिँ चाहियो ब्याङ्कमा।
7.2 छ अहिले, 7.2 छ उसको। हजुर हजुर हजुर।
So if you have around 1 million in your bank and if your Rodrigo is there, then you can swap with Zaha. That's the best option for Rodrigo. So that यो सँगै चाहिँ हाम्रो अब यसपालिको यो टिम बाई टिम रिभ्यू चाहिँ सकिएको छ। अब एक दुईवटा प्लेयर छुटेको होला, त्यसमा अब मिट्रोभिच मलाई याद भएको चाहिँ मिट्रोभिच पनि हो, who is performing very well. He is on penalties and he is unstoppable right now, maybe fixture proof as well. त्यो सँगै अब let's move on to captain options. No doubt on your right there is Kane and Jesus, and on the left there is Haaland and Salah. So अब पहिला चाहिँ Jesus र Kane सकाइहालौँ। So what do you think? Jesus, Kane, is he even a captain option?
For game week 6?
Definitely, यदि आउटसाइड the box हेर्ने हो भनेदेखि चाहिँ नि होइन, अब अपार्ट फ्रम हाल्यान्ड र सला होइन, they are the differential captain option. They are जुन चाहिँ केन र जिजस छ, उनीहरू चाहिँ नि डिफ्रेन्सियल क्याप्टेन अप्सन हो चाहिँ उनीहरू चाहिँ नि।
सो केन त अब स्पर्स यसपालि फुलह्यामसँग खेल्दैछ, so what do you expect, brace, hat-trick?
Maybe hat-trick त भन्न सक्दिनँ, like brace, I think brace.
So let's move to our hottest property. सबैको यहाँ नै हुन्छ, घुमिरहेको हुन्छ होइन। लास्ट सिजन त सजिलो थियो because there was only Salah and only one captain option. Salah भनेपछि केही सोच्नै पर्दैन, लिभ एन्ड फर्गेट जस्तो थियो। बट यो सिजन चाहिँ हालान्ड आइसकेपछि there's a lot of confusions, lot of अस्ति एउटा ट्विटर ग्रुपमा पनि छिरेको थिएँ म, there people were fighting between Salah and Haaland होइन।
नो ब्रेनरै। हजुर।
What do you think for game week 6?
Game week 6मा चाहिँ नि अब क्याप्टेन्सी अप्सन चाहिँ नि अब मैले को क्याप्टेन राख्ने भनेर सोध्नु भयो भने चाहिँ नि म चाहिँ नि I will definitely go for the Salah होइन। हालान्ड चाहिँ नि अब it's about चाहिँ नि अब भनौँ न 60 to 65, around 60 to 70 minutes हो उसले पाउने होइन। त्योभन्दा अगाडि केही गऱ्यो भने गरिहाल्यो, अब गरेन भनेदेखि सलाह चाहिँ नि अब छ नि त 90 मिनट्स खेल्छ भन्ने त एटलिस्ट ढुक्क छ नि। अब हालान्ड चाहिँ नि अब रोटेसनमा पर्छ, टाइम पाउँदैन कि यताउति भनेर भइरहेको छ सबैलाई होइन। त्यही भएर चाहिँ नि अब Salah is a safe option होइन। अब हालान्ड जाँदा पनि it's not bad, किनभने उसले पनि देखाइसकेको छ, ब्याक टु ब्याक दुइटा ह्याट्रिक त गरिसकेको छ उसले होइन। अब जुन चाहिँ नि पेस छ, जुन चाहिँ नि उसको आफ्नो फिजिक्यालिटी छ, जुन चाहिँ नि अब स्ट्राइकिङ अब छ उसको होइन। अब जुन चाहिँ नि अब बलहरू खेल्यो भने त
खेल्यो भने त रिटर्न स्योर हो।
Is a monster भने अब त्यही त भन्दैछु त इपिएलमा चाहिँ नि अब चाहिँ नि के भन्छ यो साला र हलान्डमा चाहिँ नि अब डिबेट हुनेवाला छ धेरै ठुलो नै।
तर अब अस्ति अब भर्खरै अब मिड विक गेम पनि हालान्डले खेल्यो 68 मिनट्स होइन, 68 मिनट स्वाप भयो। अब नेक्स्ट विक फेरि मिड विकमा च्याम्पियन्स लिग पनि छ and there back to back three fixtures in every week भने जस्तै भइरहेको छ।
हजुर
So Haaland really a safe option or Salah त 100% 90 मिनट खेल्छ।
हजुर हजुर।
सो गेम विक 6मा यदि भन्नु पऱ्यो, ल्याम तरिकाले सोच्नु पऱ्यो भने चाहिँ where would you go? Who would you pick? Because I think you have both Haaland and Salah. Who is your captain?
I go for Salah.
Okay. So yeah, that will answer everything. So यो त still debate हो होइन। So I can't really convince anyone to go with Salah or to go with Haaland. So based on your instinct होइन, whoever you think, coin toss गरेर हाल्दा नि हुन्छ।
आफ्नो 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 गट्सको सुन्ने हो, आफ्नो जुन चाहिँ नि आफूलाई जो त्यो ठिक लाग्छ, आफ्नो जुन चाहिँ गट्सको सुन्ने हो, त्यसमा जाने हो।
Go with anyone.
समटाइम it's hard होइन, तर लाइक पेड अफ गऱ्यो भने चाहिँ राम्रै पेड अफ गर्छ।
यहाँ एउटा इन्ट्रेस्टिङ कमेन्ट आएको छ होइन, यहाँ हाँस उठ्यो मलाई, यो सेयर गरिहाल्छु नि। सो प्रशान्त is right, आर्सनलबाट साइन गर्न फोन आयो।
ल
अघि फोन उठाउनु पऱ्यो।
आर्सनलबाट साइन गर्न फोन आएको छैन ब्रो, भविष्यमा आओस्।
आर्टेटाले के अरे जुनियर म्यानेजर बनाउन फोन गरेर नि हुनसक्छ है।
जुनियर म्यानेजर बनाउँछु भने पनि होस् बरु, जान्छु बरु।
तर फोन उठाइएन नि त होइन, मिस भयो ठुलो opportunity. Alright, so jokes apart, so let's move on to our slide. So we have completed our first section, and again, I want to give a shout out to our exclusive partners, Ira Diamond, Mero Doctor, Hotel Kausi, Park Safari, and It Is Sweet. So let's move on to the wildcard tour. So अघि भर्खरै एउटा यहाँ कमेन्ट पनि आएको थियो, let me take that again. मैले अघि पनि लिइसकेको थिएँ, सुरुमै देखेको थिएँ मैले मुकेश YNWA को। So wildcard option, please. So this is the wildcard option from Susan. So you want to give a bit of a explanation on this wildcard option?
यो वाइल्ड कार्डमा चाहिँ नि अब खासै अब किनभने अब गेमविक 6मा चाहिँ नि सायद वाइल्ड कार्ड चाहिँ नि युज नगर्दाखेरि राम्रो होला जस्तो लाग्छ होइन। तैपनि अब यो चाहिँ नि हल्का अप्सन मात्रै हो आफ्नो मेरो चाहिँ नि। अब त्यसमा चाहिँ नि फर्स्टमा अब किपरमा चाहिँ नि अब खासै त्यति साह्रो म कहिले कहिले पनि त्यति धेरै चाहिँ नि किपरमा चाहिँ नि म कहिले कहिले पनि धेरै युज गर्दिनँ है पैसा चाहिँ नि। त्यसमा जहिले पनि त्यो 4.5देखि 5सम्मको किपर हुन्छ। अनि अब जुन चाहिँ नि अब जेम्स अघि भनिहालेँ होइन, जेम्स त अब it's must have होइन। जेम्स भयो, ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड भयो, क्यान्सेलो भयो, जुन चाहिँ प्रिमियम डिफेन्डर, जुन चाहिँ best defender in Premier League होइन, उनीहरू चाहिँ नि चाहियो नि चाहियो। त्यो तिनजना चाहिँ नि हुनैपर्छ, मस्ट have नै हो उनीहरू चाहिँ नि। कुन बेला के गरिदिन्छ भन्ने हुन्छ नि, एउटा के भन्ने अब त्यो के भन्ने हेक्का हुँदैन नि। They can do anything in, के भन्छ, in just a minute they can change everything होइन। त्यही भएर चाहिँ नि यो तिनजना चाहिँ नि मस्ट have हो। त्यसपछि आएर सलाइबा चाहिँ नि अब ऊ चाहिँ नि एज अ आर्सनल फ्यान होइन, अब अलिकति चाहिँ नि आर्सनलको तिनजना छ मेरो वाइल्ड कार्डमा चाहिँ नि होइन, अलिकति बायस भनौँ त्यसमा चाहिँ नि।
अनि त्यसपछि पनि मोस्ट अफ the points चाहिँ अब big big chunk of budget चाहिँ अब डिफेन्समा गएको छ, एन्ड then हालान्ड, जिजस अनि इसाक हाल्ने बित्तिकै अनदर बिग चङ्क इन यो फरवर्डमा होइन। सो is it because like कस्तो भने अहिलेको गेम प्ले हेर्दाखेरि चाहिँ डिफेन्समा इन्भेस्ट गर्नै पर्ने and we have good strikers in the EPL, or हाम्रो यो जुन इपिएलमा अहिले एकदमै चिप अब प्रिमियम मिडफिल्डरहरू चलिरहेको छैन, and then we have lot of choices on the budget midfielders. So is that the reason you went for a lot of money in defense and forward, or that's how you should play on this season?
अनि त्यो त डेफिनेटली त्यही नै हो, किनभने मिडमा चाहिँ नि अब प्रिमियमहरू खासै त्यसरी चलेको छैन होइन। त्यही भएकोले चाहिँ नि अब डिफेन्स र एट्याकमा चाहिँ नि अलि बढी फोकस गरेर चाहिँ नि गरेको खास यो बनाउनु चाहिँ नि वाइल्ड कार्ड मैले। अब जुन चाहिँ नि अब 4.5 4.5को दुईजना जुन चाहिँ नि भनौँ न यता मिडमा चाहिँ नि छ, मिडमा चाहिँ नि खासै त्यति राम्रो अप्सन चाहिँ नि हामीले पाएको छैन कि। बरु चिप अप्सनहरूमा चाहिँ नि छ होइन। अब यदि युनाइटेडले राम्ररी खेलिदिएको भए र युनाइटेड गेम राम्रो भइदिएको भए चाहिँ नि युनाइटेडको मिडको चाहिँ नि जुन चाहिँ अप्सन छ, they are the best option के, they are best.
So we can wait and watch. There are still few weeks that we will know about it. But यो सिजन चाहिँ मैले एकदमै फिल गरेको, Nico Williams and Andreas, they are the blessing for FPL managers. They are must have and maybe like 100% टिमले नै त्यो हाले पनि हुन्छ होइन, because if you go in like lowest and lowest cheapest price, Nico Williams is best option because you don't have any cheaper assets in defense than that. अनि Andreas पनि बेस्ट अप्सन because 4.5 भन्दा मुनि त अब कोही पनि मिडफिल्डमा छैन, and Andreas, they are still returning के, they are returning good good amount of points, so it's best investment and best asset for this season. So यो त भयो wild card option. So let's move on to सुशान्तको टिम। सुशान्तको टिम हेर्दाखेरि चाहिँ अब यस्तो छ। So what is your plan? अघि भनि पनि सक्यो सुशान्तले, यसमा चाहिँ रोड्रिगो यो स्विच टु रोड्रिगोबाट स्विच टु
गिब्स व्हाइट।
गिब्स होइन, ओके। सो यो अलरेडी ट्रान्सफर भइसक्यो?
त्यो गरिसक्यो, त्यो ट्रान्सफर।
ओके।
त्यो गरिसक्यो त्यो।
यसको बारेमा हामीले अघि पनि धेरै कुरा गरिसक्यौँ। रोड्रिगोको अप्सन को को हुनसक्छ भनेर, it could be Zaha, it can be who else? Martinelli already छ होइन, अब
मार्टिनेली छ। यदि सेन्ट म्याक्सिममा चाहिँ नि के भन्छ फिट भएको भए he's also a good option for Rodrigo.
Okay, so यो त भयो। अब यसमा अब -4 गर्ने चान्स कुनै छ कि छैन?
-4।
Robertson there.
Minus C, अब -4 चाहिँ नि अब यस्तो छ, -4 चाहिँ नि गर्नुभन्दा पनि अब यो विक चाहिँ नि एक विक चाहिँ नि चान्स दिउँ भन्ने जस्तो लागिरहेको छ मलाई रोबर्टसनलाई चाहिँ नि। यो विक पनि त्यस्तो खासै केही भएन भने चाहिँ नि like is definitely gonna go from my team. अनि James is in for the next game week.
All right, so that's your strategy for next game week, and then we have Open League, and Open League मा हाम्रो नम्बर 1 मा हुनुहुन्छ बसन्त खनाल। सो एफपिएल Manager नेपालको ओपन लिगमा चाहिँ बसन्त खनाल, and the best thing about it is this is the last game week for month of August. So Basanta Khanal is the manager of the month for August. So congratulations, Basanta. So round of applause for him. And well played, 397 points. That's a big time. This is a very good score. And we will discuss about your हाम्रो एफपिएलको पेजमा आएर हामीलाई कन्ट्याक्ट गर्नुहोला अनि हामी चाहिँ तपाईँको रिवार्ड त्यहाँ कुरिरहेको छ। So we'll meet you soon, Basanta Khanal. Congratulations once again and keep playing FPL. And we have our FPL Manager Nepal team championship. यो चाहिँ हाम्रो क्लोज लिगको एउटा फर्मेट हो, जहाँ चाहिँ हामी टिम 12वटा टिम बनाएर एउटा लिग खेल्ने गर्छौँ अनि त्यहाँबाट नकआउट, लिग अफ नकआउट हो। And I am personally, I am in Aussie Avengers, who is in League 2 को थर्डमा छौँ। अनि त्यसपछि Sushant is in Kathmandu Gladiators, who is on second position in League 1. So अस्ति भएको यो गेम विक केजिएलले जितेको छ काठमाडौँ ग्ल्याडिएटर्स।
त्यही त, त्यही भाग्यले जितेछ पुरा लक्किली।
लास्ट टु गेम दुई दिनसम्म त केजिएल हारि नै रहेको थियो, बट then I think होइन, जिति नै रहेको थियो क्यारे। You have a good lead, I guess. So how is the team chemistry this season?
अब खासै त्यसमा चाहिँ नि खासै अहिले हेरेकै छैन सनिल अहिले मैले।
ए।
खासै यसमा चाहिँ त्यो गरेको छैन क्या त्यसमा चाहिँ नि। त्यो अब अलिकति चाहिँ नि यसपालि चाहिँ नि एफपिएल भने नि अघि नै हामीले के भन्छ अनअफिसियली कुरा
गर्दाखेरि पर्सनल रिजनले गर्दा नि टाइम दिन पाइरहेको छैन।
पर्सनल रिजनले गर्दा अलिकति टाइमिङ अलिकति पाइरहेको छैन कि मैले अलिकति हेर्नलाई। त्यही भएर पोइन्ट्सहरू पनि त्यति खासै राम्रो आइरहेको छैन कि अहिले।
ठिकै छ, अब यो लिग हो, लिग सकेपछि नकआउटसम्म पुग्दाखेरि अलि अलि स्ट्रङ भयो भने भइहाल्यो, but still you are in second position होइन, 4 points, sharing points with Merge Titans. Merge Titans also in 4 points and but played one game less. So let's see what will happen. But anyway, best of luck for your upcoming fixtures, and let's see, maybe Kathmandu Gladiators र अब एभेन्जरको भेट भयो भने मेबी फाइनलमै हुन्छ कि होइन?
फाइनल।
लिगमा छ 1 and 2.
हामी त जहिले पनि पिएचडी त पिएचडीमा पिएचडी जस्तै हो क्या हाम्रो केजिएल चाहिँ नि। बिग हिटर्सहरू छ तर लास्टमा केही हुनेवाला छैन।
हुन्छ हुन्छ, यसपालि भन्न सकिन्न। अब के अरे खतरा खतरा प्लेयरहरू छन्, परिवेश चिलवल त्यही छ होइन, सुजन बिग नेम। अनि अब अहिले I guess Bhushan Kanojia is on top 5 of our FPL होइन, he is also playing really good. So yeah, let's see, let's hope for the best. And this brings us to the end of our live today. So for the last time again, I would like to thank our partner, main major partner, India Diamond, and our co-sponsors, Mero Doctor, Hotel Kausi, Park Safari, and Nitish Sweets and Bakery. And एउटा announcement from India Diamond, whoever is part of our free league, they will get 10%, 40 up to 40% discount on diamond from India Diamonds. So you can get in touch with them if you have any celebrations or any occasions coming forward. यो सँगै, and we come to the end of our show.